आज 20 अगस्त 2020 को दिन भनौँ, आज 28औँ नेपाली भाषा मान्यता दिवस र यस भाषा आन्दोलनको लागि हैन शहीद हुने मानिसहरू भनौँ है, उहाँहरूलाई हामी एउटा श्रद्धाञ्जली चढाउँदछौँ प्रथम, र त्यसपछि यही भाषा 28औँ भाषा दिवसको उपलक्ष्यमा सम्पूर्ण भाषाप्रेमी, साहित्य अनुरागी र जनमानसलाई 28औँ भाषा मान्यता दिवसको हार्दिक मङ्गलमय शुभकामना साथै बधाई टक्राउँदछु।
सम्पूर्ण भारतभरि छाडेर बसेको नेपाली भाषा प्रेमीलाई भाषा दिवसको शुभकामना। अनि एउटा उखान छ, सङ्घर्ष इमान्दारीका साथ गऱ्यो भने सफलता पनि आफै पछेर आउँछ भन्ने आज यो भाषा दिवसको एउटा उदाहरण भएको छ। र हामीले आज भाषा प्राप्ति भएको भारतको संविधानमा अन्तर्भुक्त भएको 28 साल भएको हुनाले 28औँ भाषा दिवसको उपलक्ष्यमा आज हामी सोसियल दूरीको कायम राख्दै हामी यो सम्पूर्ण साहित्यकार र भाषाप्रेमीहरूले भविष्यमा भाषा दिवस नभुलोस् भन्ने हेतु हामीले आज एउटा सानो भाषा दिवस मान्नु गइरहेका छौँ। विशेष भाषा दिवसको समय हामी पनि सानो उमेरमा धेरै खटाइ भएको कारण आफूले गरेको काममा धेरै माया लागेको हुनाले हामी आज भाषा दिवसलाई धेरै सम्झेर आज भाषा दिवस मान्दै भाषा दिवसको सम्पूर्ण भाषा दिवस प्राप्तिका लागि कसो कसो गर्नुभयो त्यसको म साधारण कथाहरू सम्पूर्ण समक्ष बोल्नु गइरहेको छु। गोर्खा परिषद भन्ने एउटा संस्था गठन गरेको थियो र त्यसको सभापति भनौँ या अध्यक्ष हाम्रा सिक्किमका तत्कालीन मुख्यमन्त्री, एकै मात्रै नेपाली मुख्यमन्त्री भारतवर्षमा हुनुहुन्छ, उहाँले सभापति गरेर उहाँको नेतृत्वमा भाषाको आन्दोलन चलेको थियो। भाषाको आन्दोलन चल्दै चल्दै त्यहाँ हाम्रो धेरै शहीदहरू भयो। हाम्रो भाषाको आन्दोलनको मूल पिक आन्दोलन चल्दाखेरि हामी दार्जिलिङ चोकबजारमा पोस्टरिङ गर्दै थियौँ। हामी पोस्टरिङ गर्दै गर्दै काकझोरामा सुदर्शन शर्माको शहीद भयो, दुःखलाग्दो शहीद भयो। त्यो नबिताई एक हप्ता बादमा कालेबुङमा सन्तोष कार्कीको शहीद भयो। र यसरी हामीले यो भाषा प्राप्तिको लागि सम्पूर्ण वीर वीराङ्गनाहरूको शहीदले सम्झिँदै आज भारतका संविधानको अन्तर्भुक्त गर्नु प्राप्त हामी सफल भएको आज 28औँ भाषा दिवस मान्दैछु। र त्यसरी 1990 देखि आन्दोलन गर्दै जाँदाखेरि भारतका लोकसभा र राज्यसभामा 1992 मा 2 महिना राज्यसभा र लोकसभाको संसद चलेको थियो। राज्यसभामा श्रीमान आरबी राईज्यूले हाम्रो भाषाको आवाज उठाउनु भएको थियो, उहाँले नेतृत्व गर्नुभएको थियो भने लोकसभामा श्रीमती दिलकुमारी भण्डारीले आवाज उठाउनु भएको थियो। र त्यसरी आवाज उठ्दै उठ्दै अन्तमा तिनवटा भाषाले भारतको संविधानभित्र अन्तर्भुक्त पाए। तिनवटा भाषामा एउटा भाषा नेपाली भाषा 8औं अनुसूचीमा अन्तर्भुक्त गर्नु प्राप्त सफल भयो भने अर्को भाषा मणिपुरी पनि आजकै दिनमा उहाँहरूले प्राप्त गर्नुभएको थियो। र त्यसरी नै कङ्गुनी भाषाले पनि आजकै दिनमा प्राप्त भएको हुनाले यो भाषा दिवसलाई सम्पूर्ण भाषा प्रेमीहरूले नभुलिदियोस्। भारतका राज्यसभा र लोकसभामा 164औं संसद चल्दाखेरिको समयमा 1992 20 अगस्तको दिन आजको दिन हाम्रो भाषालाई पारित गरेको हुनाले अनि हाम्रो आइडेन्टिटी मान्छेलाई सब पहिला चिन्ने नै भाषा भएको हुनाले सम्पूर्ण भारतमा छाडेको बसेको गोर्खा नेपाली भाषा प्रेमीहरूलाई यो आजको दिनलाई नभुलिदियोस् भन्ने हामी एउटा भाषा समिति सदस्य मेरो साथी अर्जुन गुरूङ र म डावाङला भोटियाबाट अनुरोध गर्दछु।
र विशेष त अलिकति 92 साल हैन, 91 92तिर जुन दार्जिलिङमा भाषा विवाद चल्दै थियो हेर्नुहोस् है, भाषा विवाद लिएर धेरै नै अब कतिवटा मूर्तिहरू तोडफोड भयो, जस्तै हाम्रो चौरास्तामा भानुभक्त आचार्यको होइन मूर्ति टाउको उस भयो। र त्यस बिचमा पनि हाम्रा दुईजना शहीद भए, सुदर्शन शर्मा र सन्तोष कार्की। उहाँहरूको योगदान भनौँ, योगदानले गर्दा आज हामी एउटा के भने नेपाली भाषी हौँ भन्ने एउटा चिनारी हामीलाई प्राप्त भएको छ होइन। त्यसपछि भनौँ र यस भाषा आन्दोलनमा जुन प्रकारले हाम्रा अग्रजहरूले गर्नुभयो, उहाँहरूको अमूल्य then छ, जस्तै दिलकुमारी भण्डारी, नरबहादुर भण्डारी है, श्री आरबी राई, स्वर्गीय आनन्द पाठक, डाक्टर कुमार प्रधान, प्रेम कुमार आले, जीडीएस राई है, उहाँहरूको योगदान बहुत अमूल्य मूल्यवान छ। र उहाँहरूले जुन धाराले आन्दोलन गर्नुभयो त्यसमा हाम्रो आउने पिँढीले पनि यस आन्दोलन कुन पाराले गर्नुपर्ने रहेछ भनेर एउटा चिन्तन मनन गरेर आवेशमा होइन, एउटा दिमागी हालतमा गरेर लैजायो भने कुनै पनि कुरो प्राप्त गर्न सकिने रहेछ भन्ने भाषा आन्दोलनले एउटा सिकाएको छ हामीलाई।
नमस्कार। विशेष म एउटा भाषाको विद्यार्थी भएको कारणले गर्दा आज म तपाईहरुलाई यो 28औं नेपाली भाषा मान्यता दिवसको तपाईहरुलाई शुभकामना चढाउन चाहन्छु। र विशेष के छ भन्दाखेरि आज हामीले जुन प्रकारले आज हामी दुईजना देख्दैछौँ, हाम्रो डावाङला भोटिया र हाम्रो अर्जुन सरलाई देख्दैछौँ, जोहरूले विगतमा एउटा यो आन्दोलनलाई देख्नुभयो र त्यो आन्दोलन सँगसँगै यो आज भाषा मान्यता पाएको 28औं वर्ष उहाँहरूले देखिसक्नु भएको छ। तर एउटा दुःखको कुरा के छ भन्दाखेरि चाहिँ हामी जहाँ पनि के भन्दैछौँ भन्दाखेरि हाम्रो हिजो अस्ति जिटिएको चेयरम्यानले भन्दै थियो उत्सवको रूपमा मनाउनुपर्छ यसलाई। आज एक दिन हामीले नेपाली टोपी लाएर र दौरा सुरुवाल लाएर नेपाली भाषालाई मान्यता दिने कुरा होइन। नेपाली भाषालाई कार्यान्वयन रूपमा हामीले ल्याउनुपर्छ भन्ने मेरो एउटा पक्ष छ। आज WBCS IPS एक्जाममा किन हाम्रो नानीहरूले यो पछाडि गएको छैन नेपाली भाषा पछाडि, यसमा कसको गल्ती हो? सरकारले आज DGSE पायो, GTA पायो, तर नेपाली भाषालाई जहाँसम्म मलाई लाग्छ अहिलेसम्म कहीँ पनि यसलाई मान्यता दिएर र यसलाई कार्यान्वयन रूपमा लिएको छैन भन्ने चाहिँ मलाई लाग्छ। र भोलिको दिनमा हाम्रो एउटा चाहना हुनुपर्छ। हिजो अस्ति जुन प्रकारले उहाँले कुरा गर्नु हुँदै थियो नेपाली भाषा मान्यता जति बेला पायो त्यति बेला नेपाली किताब लेख्ने मान्छेहरू थिएन, नेपाली भाषामा एउटा कथा लेख्ने मान्छेहरू पनि थिएन। त्यो अवस्थामा आएर आज आएर हामी कहाँ पुगिसक्यौँ र आज आएर हाम्रो नानीहरूले कोरियन भाषा सिक्दैछ, इङ्ग्लिस भाषा सिक्दैछ अनि चाइनिज भाषा सिक्दैछ, तर नेपाली भाषाको मान्यताले पाएर पनि आज तपाईँ र हामी कहाँ छौँ? यो माथि तपाईँ र हाम्रो मूल्याङ्कन हुनुपर्छ। एउटा मूल्याङ्कन गर्ने कुराहरू छ जुन कुराहरूमाथि हामीले अहिले चिन्ता पनि गरेको छैनौँ, अलिकति सोचेको पनि छैनौँ। र भोलिको दिनमा म जो राजनीतिक नेताहरू छ, जो ओहदामा बसेको छ, उहाँहरूलाई एउटा अपिल गर्न चाहन्छु कि उहाँहरूले नेपाली भाषामाथि कुनै पहल गरोस् कि हाम्रो भाषामाथि कुनै एउटा किताब राम्रोसँगले लेख्ने जति बेला राजनारायण प्रधानहरू हुनुहुन्थ्यो, जति बेला अगमसिंह गिरीहरू हुनुहुन्थ्यो, आज आएर हाम्रो त्यो अवस्था छैन।
त्यो अवस्थामाथि सोनादाको हामी कुरा गर्दैछौँ। अहिले उहाँले भन्नुहुँदै थियो हाम्रो एमपी थियो आरबी राई, अहिले पनि हामी रेस्पेक्टली भन्छौँ आरबी राई, जसलाई हामीले एउटा खदा लाउने काम पनि गरेको छैनौँ, जसले चाहिँ नेपाली भाषा मान्यता दियो, मान्यता ल्याउनुमा उहाँको जुन भूमिका छ, उहाँले लेखेको एउटा किताबमाथि हामीले आलोचना गरेको छैनौँ। एउटा सांसदको डायरीमा नेपाली भाषा भनेर उहाँले जुन किताब लेखेको छ त्यो माथि हामीले आलोचना पनि गरेको छैनौँ। त्यति बेलाको हाम्रो सांसद जुन हाम्रो क्षेत्रमा थियो, सोनादा क्षेत्रमा थियो, उहाँलाई हामीले एउटा खदा लाउने काम पनि गरेनौँ। उहाँले अघि कुरा गर्नुहुँदै थियो, त्यति बेला भानुभक्तको मूर्ति काटियो, किन काटियो? सुभाष घिसिङको आन्दोलन, 86को आन्दोलन, त्यहाँदेखि उता किन सिक्किमले यो नेपाली भाषामा मान्यताको आन्दोलनलाई उठाउनु पर्यो? यो भित्रको एउटा इतिहास छ, त्यो इतिहासलाई हामीले कुल्चिरहेको छौँ र भोलि पनि कुल्चिन्छौँ र कुल्चिँदै कुल्चिँदै हाम्रो इतिहासहरू कुल्चिँदै जब जान्छौँ त्यति बेला हामी मान्छे भएर बाँच्नुको औचित्य हुँदैन। आज हामीले एउटा आरबी राईलाई सम्मान दिनु सकेको छैनौँ, दिलकुमारी भण्डारीलाई दिनु सकेको छैनौँ, जसले नेपाली भाषामाथि लेख्यो, सुभाष सोताङ जसले एउटा इतिहास लेख्यो, नेपाली भाषा र मान्यता र उपलब्धिको कुराहरू लेख्यो, उनीहरूलाई पनि हामीले एउटा खदा लाउने काम पनि गरेको छैनौँ। त्यो माथि हाम्रो चिन्ता होस्, हाम्रो एउटा समावेशी एउटा आवाज होस्। भोलिको दिनमा तपाईँ र हामीले एउटा आवाज उठाउनुपर्छ भने यो माथि उठाउनुपर्छ भन्ने मलाई लाग्छ। रतनलाल ब्राह्मणले जुन बोले नि, बङ्गालको पार्लियामेन्ट उसले संसद भवनमा उसले नेपाली भाषामा बोल्यो नि, त्यतिको कुनै पनि अब गोर्खाहरूको इतिहास छैन।
अनि यस्तो छ, यो रतनलाल ब्रह्मणकै कुरा गर्नु जाँदाखेरि एक नम्बर भारतको संसदमा दौरो सुरुवाल र टोपी लाएर खुक्री भिरेर जाने पनि रतनलाल ब्रह्मण नै हुनुहुन्छ। तर त्यसको पनि मूल्य भएन। पछि राजनीति अराजकता र कुनैको उक्सौमा हाम्रै गोर्खा भाषा र नेपाली भाषा भनेर दुईटा ग्रुप बनाएर त्यसको पनि विवाद बनाएर त्यसको पनि मान्यता भएन। र मैले जाने बुझे जति पनि छ, हामी भाषा आन्दोलनमा जति खटे, भाषा प्राप्ति भइसकेपछि भारतको हिन्दी साहित्यकार राहुल साङ्कृत्यायनको श्रीमती कमला साङ्कृत्यायन दार्जिलिङमा बधाई दिनु आउनुभयो। त्यो बधाई दिँदाखेरि म पनि खडा थिएँ, त्यहाँ बधाई दिनु आएको फोटो छ। र त्यसरी बहुजातीय भाषाका संस्कृत लेख्ने राहुल साङ्कृत्यायनका श्रीमती कमला साङ्कृत्यायन उहाँको श्रीमती समेत, उहाँको छोरी समेत लिएर बधाई दिनु आउँदाखेरि उहाँले एउटा
गोर्खा नेपाली भाषा लिएर आएको।
श्रीमान आरबी राईज्यूलाई खादा अर्पण गरेर बधाई दिँदाखेरि र त्यतिखेर हिल मन्त्री दावा लामाज्यू पनि हुनुहुन्छ र म पनि खडा भएर यो फोटो खिचेको छु। र यो एउटा दुःख लाग्दो कुरा के छ भने मैले अघि नै भनिहालेँ, सङ्घर्ष इमान्दारीसँग गरियो भने सफलता आफै पछेर आउँछ। र अलिकता छोएर जाँदाखेरि अब माटोको आन्दोलनको पनि अलिकता कुरा उठ्छ। माटोको आन्दोलन पनि इमान्दारीसँग सङ्घर्ष गर्यो भने सफलता आफै पछेर आउँछ। र यसरी राहुल साङ्कृत्यायनको श्रीमती जस्तो दार्जिलिङमा दुग्रेर बधाई पात्र दिनु आउँदाखेरि हाम्रो यहाँको स्थानीयहरूले भाषालाई केही जस्तो मानिन, यो दुःखको कुरा हो। र जो कुराहरू बितेर जानुभयो, विगतमा धेरै शासनहरू आए, प्रणालीहरू आए, त्यसमा हामीले भाषालाई सरकारी मान्यतामा संसदमा पारित भए पनि, पैसामै लेखे पनि हामीले एउटा सरकारी कार्यालयमा यसलाई परिणत गर्नु नसकेको दुःख छ। र म अब आउने पिँढीहरूलाई, सम्पूर्ण 1.5 करोड गोर्खाहरूलाई, 1.5 करोड नेपाली भारतवासीलाई यो आह्वान गर्छु कि यसको पछि हामी लाग्नुपर्छ, यो हाम्रो भाषालाई बचाइराख्नुपर्छ भन्ने मेरो मान्यता हो।
सबैलाई मेरो तर्फबाट भाषा मान्यता दिवसको उपलक्ष्यमा सबैलाई बधाई दिँदै मैले म वक्तव्य राखिरहेको छु तपाईँहरूको समक्षमा। भाषा के हो एक्चुली भन्दाखेरि, भाषाको पहिला मैले सानो परिभाषा पढेर आउँदा मैले के बुझेँ, भाषा चाहिँ हाम्रो एउटा माध्यम मात्र नभएर, एउटा साधन मात्र नभएर भाषा चाहिँ एउटा आइडेन्टिटी, एउटा परिचित, एउटा परिचय दिने एउटा यो पनि हो, माध्यम पनि हो। र भाषा मान्यता दिवसको एउटा सानो इतिहास मैले पढ्दाखेरि के बुझेको छु भन्दाखेरि, पहिलो पटक भाषालाई भारतमा अघि बढाउने, हाम्रो नेपाली भाषालाई अघि बढाउने मान्छे चाहिँ को हो भन्दाखेरि मैले फर्स्ट पेजमा भेटेको थियो, उहाँको नाम थियो आनन्द थापा। आनन्द थापाले पहिलो पटक 27 मे 1925 को दिन चाहिँ एउटा गभर्मेन्टलाई एउटा रिकग्नाइजेसनको एउटा डिमान्ड गरेर चाहिँ पठाउनु भएको थियो, जसमा भाषालाई त अघि बढाउनुपर्छ हाम्रो नेपाली भाषालाई भनेर उहाँले लेखेको थियो। र then after that के भएको थियो भन्दाखेरि यो सुनेर बेङ्गल सरकारले पनि हाम्रो नेपाली जातिलाई, नेपाली भाषालाई अघि बढाउने चेष्टा गरेको थियो। र तपाईँको 1928 सालमा बेङ्गल सरकारले हाम्रो भाषालाई अफिसियली ल्याङ्ग्वेज बनाइदिनु भएको थियो। र साथै 1928मा फेरि यो भाषालाई एउटा युनिभर्सिटीतिर अथवा कलेजतिर बिए कोर्स हुनुपर्छ भनेर पनि राख्नुभएको थियो। Then after that त्यसपछि आनन्द जुन चाहिँ थापाज्यूले उहाँले एउटा जाग्रत पत्रिका, होइन सर, गोर्खे जागृत भन्ने जुन चाहिँ पत्रिका मार्फत उसले भाषालाई अघि बढाएर हो हाम्रो भाषालाई, नेपाली भाषालाई अघि बढाउँदै उहाँले नेसनल लेभलसम्म लगेर एउटा भाषालाई मान्यता दिलाउनुमा सफलता प्राप्त गरेको थियो।
यसमा अब अफिसियली कतिवटा अहिले पनि 28 वर्ष भाषाले मान्यता पाइसकेर पनि यो हाम्रो पहाडमा नेपाली भाषाप्रति अवहेलना भइरहेको छ है। जति पनि स्टुडेन्ट अहिले विद्यार्थीहरूले पनि नेपाली भाषामा त्यति राम्रो मार्क्सहरू ल्याएको त्यो छैन। अन्य भाषा जस्तै अङ्ग्रेजी त्यो सब विषयहरूमा बेसी अब राम्रो राम्रो पर्सेन्टेजहरू ल्याइरहेको छ है। यो नेपाली भाषामा जुन स्कुल कलेजहरूतिर पनि यो अवहेलना भइरहेछ होइन, अहिले 28 वर्ष भइसक्यो। यसमा कसको भुलहरू जस्तो लाग्छ र त्यो भुललाई सुधार्नुको लागि शिक्षक शिक्षिका वर्गहरूले अब उपरान्त भाषालाई यो एउटा कार्यान्वयन ल्याउनुको निम्ति चाहिँ के कस्तो पहलहरू चाल्नुपर्छ जस्तो लाग्छ?
सबभन्दा पहिला चाहिँ तपाईँहरूको गल्ती छ, पत्रकारहरूको गल्ती छ। तपाईँहरूले के गर्नुहुँदैछ भन्दाखेरि स्पेलिङ यति गल्ती लेख्नुहुँदैछ, सुनदालाई सुनद र जुन चाहिँ छ एउटा ठाउँसँग भाषाको आत्मीयता छ र वस्तुता पनि छ त्यहाँनिर। तपाईँले वस्तुता भन्ने बुझ्नुहुन्छ, जीवन्तता र वस्तुता भन्ने कुरा त्यहाँनिर छ। जस्तै हामी रिङटङ रिङट्याङ स्पेलिङ लेख्नुहोस्, मार्गेट सोपको तपाईँले स्पेलिङ लेख्नुहोस्, तपाईँले गलत गलत स्पेलिङ लेख्नुहुँदैछ। सोनादाको पनि तपाईँहरूले गलत स्पेलिङ लेख्नुहुँदैछ। जुन आत्मीयता र वस्तुता त्यो सत्यसँग छ त्योहरू तपाईँले छोड्दै तपाईँलाई सुविधाको लागि जुन प्रकारले तपाईँले लेख्नुहुन्छ त्यो हिसाबले लेख्नुहुँदैछ। त्यसलाई एउटा जीवन्तता राख्नुहुन्छ भने त्यो भाषामाथि र भाषाको वस्तुतामाथि राख्नुहुन्छ भने तपाईँले सबभन्दा पहिला स्पेलिङ करेक्ट गर्नुहोस्।
यो तपाईँहरू साहित्यमा लिप्त रहेको स्टुडेन्ट, शिक्षक शिक्षिकाहरूले भाषालाई लिप्त भएर आफ्नो घरमा आफ्नो भाषा बोल्ने चेष्टा गर्नुपर्छ। जस्तो पढ्दै नपढेको बोजूले पनि यहाँनिर शौचालय नभनेर चाहिँ टोइलेट भन्दाखेरि एउटा बोजूले पनि टोइलेट भनेर इङ्ग्लिस शब्द युज गरिरहेको छ। त्यसरी कतिवटा शब्दहरू आफ्नो भाषामा नबोल्दाखेरि बिस्तारै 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 भाषा, नेपाली भाषा ठाडो बोल्ने मात्रै रहन्छ र त्यो जुन चाहिँ साहित्यिक पाराले लेखेकोहरू चाहिँ अब बुझ्दैन भने उहिले उहिले अब बिस्तारै बिस्तारै हाम्रो नेपालीमा कतिवटा चिज हराएर गइसक्यो भने पहिला श्रीजङ अक्षर थियो, श्रीजङ अक्षर अहिले हाम्रो लिम्बू दाजुभाइको लिपि भन्नुहुन्छ भने एक समयमा सम्पूर्ण नेपालीको लिपि चाहिँ श्रीजङै थियो। त्यसको बादमा त्यो पनि हराएर गयो। त्यसको बादमा काइते अक्षर आएको थियो। अब काइते अक्षर त अहिलेकोहरूले पढ्नु पनि जान्दैन, त्यो पनि एउटा हराएर गयो भने अब भविष्यमा नेपालीको लिपि चाहिँ बोल्ने मात्रै रहन्छ र लेख्ने चाहिँ रोमन इङ्ग्लिसमा लेख्ने जस्तो म देख्दैछु। त्यसकारण चाहिँ सम्पूर्ण सम्पूर्ण भाषाप्रेमी, सम्पूर्ण सम्पूर्ण शिक्षक शिक्षिका, सम्पूर्ण सम्पूर्ण हाम्रो छात्र छात्रिकाहरूलाई भाषालाई सुधारेर पुराना किताबहरूलाई कोटाएर र के पुराना किताबमा के लेखेको छ त्यो कोटाएर सुधार्ने हामी भाषा समिति सदस्यहरूकोबाट तपाईँलाई अनुरोध गर्दछु। एउटा खपित उसलाई हाम्रो बधाई। अनि आज भाषा दिवसमा हाम्रो निमन्त्रणा आइदिनु भएकोमा। यसरी नै हाम्रो
सञ्जीव बोहरा,
हाम्रो सानो भए पनि सोनादाको सेवा टेवा खोलेर सोनादाको धेरै नै हाम्रो बधाई। यसरी नै हाम्रो
अझै
सोनादा कर्निभल्सका डाइरेक्टर उसलाई हाम्रो सहयोगलाई पनि आज बधाई। र हाम्रो उसलाई के अझै खादा र सबले मुख अलिकता मुख मिठाई
अझै
मिठाई
मिठाईहरू खाएर जाने।